शर्मा नेपाली भाषा साहित्यको पहिलो र एकमात्र अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 93औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग कवि तथा पत्रकार श्यामल अधिकारीज्यू हुनुहुन्छ। काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली कविताका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना कवि श्यामल अधिकारीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
नेपाली कविता र पत्रकारिताको क्षेत्रमा विशिष्ट पहिचान बनाउन सफल काठमाडौँ निवासी कवि तथा पत्रकार श्यामल अधिकारीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 93औं श्रृङ्खलाको बसाइमा हामीसँग रहनुहुनेछ। दैलेखमा जन्मनुभएका कवि श्यामल पछिल्लो 5 दशकदेखि साहित्य लेखन र पत्रकारितामा सक्रिय हुनुहुन्छ। 2026 सालमा पहिलो पटक नदी शीर्षकको कविता वाचन गरेको उहाँ बताउनुहुन्छ, जति बेला उहाँ 10 वर्षको हुनुहुन्थ्यो। 2031 सालबाट भने उहाँका कविताहरू प्रकाशनमा आउन थालेका हुन्। कवि श्यामलका हालसम्म 3वटा कविता संग्रह तपाईहरू मार्फत लय ब्रह्म र हतारमा यात्रा प्रकाशित छन्। त्यसैगरी एउटा निबन्ध संग्रह रित्तो गाउँ प्रकाशित छ भने एउटा उपन्यास प्रकाशोन्मुख अवस्थामा रहेको उहाँ जानकारी गराउनुहुन्छ। यसका अतिरिक्त उहाँले अनुवादमा पनि कलम चलाउनु भएको छ। नोबेल पुरस्कार प्राप्त कोलम्बियाली उपन्यासकार गाब्रियल गार्सिया मार्केजको उपन्यास नो वान राइट्स टु कोरोनेललाई अभागी कडेल नाम दिई नेपालीमा अनुवाद गर्नुभएको छ। साहित्य लेखनसँगै पत्रकारिताको पनि यात्रा आरम्भ गर्नुभएका कवि श्यामलले गोविन्द वियोगीको मातृभूमि पत्रिकामा पहिलो पटक काम गर्नुभएको थियो। त्यसयता रूपरेखा मासिक, प्रख्यात साहित्यिक मासिक, घोषणा दृष्टि साप्ताहिक, प्रतिपक्ष साप्ताहिक, नयाँ पत्रिका, सौर्य दैनिक लगायतमा सम्पादक तथा सल्लाहकार सम्पादकको रूपमा रहेर उहाँले काम गरिसक्नु भएको छ। केही समय उहाँले देशकै प्रतिष्ठित समाचार संस्था राष्ट्रिय समाचार समिति राससको अध्यक्ष भएर पनि काम गर्नुभयो। पिता उदयराम अधिकारी र माता कलावती अधिकारीको कोखबाट 2016 साल पुस 30 गते दैलेखको गन्म गाउँमा उहाँको जन्म भएको थियो। विद्यालयसम्मको पढाइ दैलेखमै पूरा गर्नुभएका कवि श्यामलले त्रिभुवन विश्वविद्यालयबाट नेपाली भाषा र साहित्यमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। उहाँले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP विशेषज्ञ सेवा दिनुका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय विकास परियोजना सञ्चालन गरेर संस्थाका लागि विकास व्यवस्थापन तथा क्षमता विकास परामर्शदाता, प्रशिक्षक, अनुवादक, सहजकर्ताको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ।
साहित्य तथा पत्रकारितामा विशिष्ट योगदान पुर्याए बापत उहाँले थुप्रै सम्मान तथा पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ, जसमा राष्ट्रिय प्रतिभा पुरस्कार 2055, साझा प्रकाशनबाट गरिमा सम्मान 2064, अग्निशिखा पत्रकारिता पुरस्कार 2066, साहित्य सन्ध्या पुरस्कार 2073 लगायत रहेका छन्। वैचारिक एवं प्रगतिवादी साहित्यका माध्यमद्वारा समग्र नेपाली समाजको रूपान्तर गर्ने अभियानमा सक्रिय यिनै कवि तथा पत्रकार श्यामल अधिकारीज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 93औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट कवि श्यामल अधिकारीज्यू जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर। आराम हुनुहुन्छ सर?
ठिकै छु। अब बिस्तारै चिसो बढ्न थालेको छ।
हजुर सर।
अब चिसोसँग सङ्घर्ष गर्दै ठिकै ठिकै आफूलाई न्यानो राख्ने प्रयास गर्दैछु।
यहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि म थोरै सच्याउन चाहन्छु। अघि हामीले भिडियोमा प्रसारित गरेको सामग्रीमा उहाँको पत्रकारिता चाहिँ मातृभूमि पत्रिकाबाट सुरु भएको थियो हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ भन्दै यति बेला चाहिँ देशभर भारी वर्षाले चाहिँ एकदमै जनधनको क्षति पुर्याइरहेको अवस्था छ। यसप्रति गहिरो दुःख व्यक्त गर्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई चाहिँ सजग रहेर बस्नुहुनका लागि आग्रह गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर, अब यहाँलाई हामी पहिलो पटक त विशेष धन्यवाद भन्न चाहन्छौँ। यहाँसँग पहिले सगरमाथा साहित्य प्रतिष्ठानमा रहँदा पनि यहाँसँग विशेष कुराकानी गर्ने एउटा मौका मिलेको थियो। आज फेरि एउटा अवसर जुरेको छ। यसका लागि अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनु भएको छ, त्यसका लागि विशेष धन्यवाद भन्दै हामी अब सुरुवात गर्छौँ। मैले सुरुवातमै जोड्न चाहेँ सर, आजभोलि के लेखिरहनु भएको छ, यहीँबाट सुरु गरौँ सर।
वास्तवमा म मेरो उपन्यासलाई फाइनल टच गर्दैछु नम्बर 1। एकैचोटि म धेरै कामहरू गरिरहेको छु डिजी। एउटा त म पुराना कविताहरू जहाँ जहाँ छापिएका थिए तिनको सङ्कलन गर्दैछु। अर्को मैले जुन निबन्धहरू लेखेँ प्रकाशित भएका छन् ती लगभग 22-25 वटा रहेछन्, तिनलाई पनि सङ्कलन गर्दैछु। रित्तो गाउँ जस्तै अर्को एउटा निबन्ध सङ्ग्रह बाहिर आउनेवाला छ। यो वर्ष मैले चाहिँ 3वटा पुस्तकहरू बाहिर निकाल्ने योजना बनाएको छु र अब साना साना कामहरू त भइ नै रहन्छन्। कविता लेख्ने कुराहरूमा कति बेला मुड चल्छ, कति बेला चाहिँ त्यसले धकेल्छ, त्यसअनुसार भइ नै रहेछ। त्यसको साथै केही नयाँ साहित्यकार साथीहरू, केही पुराना साहित्यकार साथीहरू आफ्ना बारेमा, आफ्ना कृतिका बारेमा केही लेखिदिनु पर्यो भन्नुहुन्छ। त्यो आग्रहलाई पनि सिरोपर गरेर मैले उहाँहरूकोमा पनि लेख्ने कोसिस यसैपटक एउटै महिनामा 4वटा लेख्नु पर्यो मैले। यो पनि काम मध्येमै पर्छ, किनभने यसले इन्सपायर गर्छ केहीलाई, साथीहरूलाई अलिकति उहाँहरूको क्वालिटी अपग्रेड गर्नलाई पनि मैले सहयोग पुर्याएको छु जस्तो मलाई लाग्दछ दिदी। र म केही पढि पनि रहेको हुन्छु सँगसँगै। अहिले मैले हारुकी मुराकामीका केही कथाहरू, एउटा उपन्यास, अनि त्यस्तै चाहिँ नि इसाबेल आयन्देको चाहिँ नि उपन्यास, यो पनि पढिरहेको छु मैले साइड बाई साइड। र नेपालीमा पनि केही राम्रा राम्रा कृतिहरू जुन निस्किएका छन् ती पनि बेला बेला पढिरहेको छु। यही नै हो अहिलेको मेरो दिनचर्या।
जस्तो अब हामी लेखनसँग जोडिएको पाटो फेरि एकछिनमा समय रह्यो भने जोड्छौँ। मैले यसमा थोरै जोड्न चाहेको जस्तो हिजोको उमेरको एउटा कुरा पनि रहला। हिजोको उमेरमा जुन स्पिडमा, जुन रफ्तारमा कविहरूले सर्जकहरूले लेख्नुहुन्छ, उमेर सँगसँगै बढ्दै गइसकेपछि त्यो रफ्तार कम हुन्छ कि अथवा के छ यो सिर्जनामा, यो कुरा पनि थोरै जोडौँ न सर, के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ?
मेरो सन्दर्भमा चाहिँ त्यो लागू भएको छैन, किनभने मेरो औसत मैले वर्षमा 2टा कविता लेखेको रहेछु लास्ट इयरसम्म।
अहिले म चाहिँ नि 4-5 वटै लेखिरहेको छु भनेपछि मेरो त अलिकति बढिरहेको छ जस्तो लाग्छ, नम्बर 1 है। नम्बर 2, मैले गद्य, पहिले गद्य एकदमै कम लेख्थेँ, कथा मैले लेखेँ, तर अहिले चाहिँ गद्यमा मेरो चाहिँ हात चलिरहेको छ। त्यस कारणले उमेर बढे सँगसँगै, म त 65 वर्ष पुगेँ होइन, अब उमेर बढे सँगसँगै मेरो चाहिँ नि लेखाइ पनि बढिरहेको छ जस्तो मलाई लाग्दछ। अहिले समय पाएँ, प्रोफेसनल जबहरूबाट म बाहिर छु अहिले, अनि त्यस कारणले मलाई समय छ। अब केही कुराहरू हेर्ने, पाठकहरूसँग संवाद गर्ने, लेखकहरूसँग संवाद गर्ने पनि मैले मौका पाइरहेको छु। अनि बेला बेलामा विमोचन कार्यक्रमहरूमा अब चिफ गेस्ट भइदिनु पर्यो अथवा बोलिदिनु पर्यो भनेपछि त्यहाँ जानुपर्ने हुन्छ। त्यसले पनि मलाई अलिकति ऊर्जा प्रदान गरिरहेको छ जस्तो मलाई लाग्दछ। अब एउटा कुरा चाहिँ सही हो तपाईँले उठाउनु भएको कि उमेर बढ्दै जाँदाखेरि त्यो स्पिड कम हुने भन्ने कुरामा एउटा चाहिँ सही के हो भने, पहिले पहिले सुरु सुरुमा जे लेखे पनि त्यो मैले लेखेको भने भइहाल्छ जस्तो लाग्थ्यो। अहिले गरिन्छ, सेलेक्टिभ भइन्छ है, पढ्दा पनि सेलेक्टिभ भइन्छ, लेख्दा पनि सेलेक्टिभ भइन्छ है। त्यस कारणले अलिकति कम चाहिँ हुन्छ, त्यो फेरि नेचुरल कुरा हो होइन। त्यस तापनि मेरो सन्दर्भमा पुरै चाहिँ त्यो लागु भएको छैन। मेरो साथीहरूको सन्दर्भमा पनि त्यस्तो छैन। मेरो निकट साथी भनेको अब नारायण ढकाल, राजा, विमल लिम्बा यस्तै यस्तै हो। उहाँहरू चाहिँ निरन्तर लेखिराख्नु भएको छ। मैले तपाईँलाई गलत साबित नगरिकन भन्ने हो भने हामी साथीहरूको, केही साथीहरूको सन्दर्भमा उमेरले छेकबार लगाइसकेका चाहिँ छैन।
ठिक छ सर, अब यसैमा कुराकानी गर्दाखेरि तपाईँको लेखनको सुरुवातको कुरा गर्ने हो भने 10 वर्षको उमेरबाट कविता वाचन गर्न थालेको मान्छे 31 सालबाट प्रकाशन हुँदै गर्दाखेरि अहिले 65 सालसम्म, 65 वर्षको उमेरसम्म पनि तपाईँको लेखन यात्रा चाहिँ कविता लेखन जारी छ। मैले यसमा कविताको कुरा गर्दाखेरि चाहिँ खासमा यति लामो अनुभव बटुलिसकेको अवस्थामा चाहिँ कविता के रहेछ सर?
अब त कविता मेरो जीवनको एउटा पाटो रहेछ, एउटा ठुलो रसायन रहेछ जसले मलाई अझै जीवित राखिरहेको छ। अहिले आएर त्यो बोध उत्पन्न हुन्छ। त्यति बेला मलाई चाहिँ नि रहर थियो आरम्भमा। मैले 10 वर्षको उमेरमा जुन कविता लेखेँ भनेर मैले तपाईँहरूलाई भनेँ अथवा सार्वजनिक रूपमा भनिरहेको छु, त्यो नदी भन्ने चाहिँ मेरो जीवन थियो। किनभने म मेरो घरबाट सदरमुकाममा हाई स्कुलसम्म आउनलाई एउटै नदीका 30-40 ठाउँमा मैले चाहिँ पार गर्नु पर्थ्यो। लोरे भन्ने एउटा नदी छ है, त्यसको सहायक छ कट्टी खोला भन्ने मेरो गाउँको खोला हो। म खोलाकै बाटो आउने जाने गर्थेँ र त्यो सङ्घर्षले मलाई चाहिँ लेख्न, तर त्यो अलिकता भङ्ग छन्दमा थियो। त्यो छन्द राम्रोसँग प्रभावकारी ढङ्गले माधव प्रसाद घिमिरेको जस्तो राम्रोसँग त होइन है, तर म चाहिँ छन्दमा चाहिँ रुचि राख्थेँ, किनभने मैले जे पढेँ त्यो छन्दमा पढेँ। महाभारतहरू छन्दमा पढेँ, रामायण छन्दमा पढेँ मैले। मेरो घरमा हुने ग्रन्थहरू तिनै थिए है, रामायण, महाभारत इत्यादि, ज्योतिषका ग्रन्थहरू बाहेक है। त्यो हुनाले अनि पछि अब भानुभक्तीय रामायण पढिसकेपछि त त्यसले मलाई आकर्षित त गर्यो नै, सँगै लेखनाथ पौडेलको लालित्य है लगायतका गोर्खा शिक्षा भाग 2 त्यो पनि मैले पढेँ होइन। अनि माधव प्रसाद घिमिरे पढेँ मैले। म एक किसिमले छन्दमा त कविताको परिष्कारको आन्दोलनमा म उहाँलाई गुरु मान्थेँ। त्यसपछि मैले त्यो संस्कारबाट आएको हुनाले मैले चाहिँ सानैमा कविता लेखेँ। मेरो घरमा पिताजी पनि एक खालका श्लोकहरूको निर्माण गरिरहने, मेरो आफ्नो दाइ पनि एक खालको श्लोकहरूको निर्माण गर्ने, केही भएन भने गाउँको वर्णन गरिरहने, म को हुँ भनेर परिचय है, जस्तै भानुभक्त भनी है चिनिन्छ नरमा भने जस्तै त्यो गरिरहने, आफ्ना नामहरू राख्ने होइन। त्यो परम्पराबाट आएको हुनाले मैले सानैमा कविता लेखेँ र सुनाएँ पब्लिकली। यो 2026 सालमा हो, स्थानीय चाहिँ त्यो तपाईँको लाइब्रेरीमा सुनाएको हो मैले। अनि अहिले मलाई लाजको अनुभव हुँदैन कि गौरवको अनुभव हुन्छ मलाई। मलाई पक्कै पनि त्यहाँ त्रुटिहरू थिए है, छन्द राम्रोसँग होइन, मात्रिक र वाणिक छन्दहरूको अब तपाईँलाई त्यति ज्ञान होला, मलाई त्यति नहोला, तर त्यो मिलाउन त्यति राम्रो जानेको थिइनँ, तर कन्टेन्ट चाहिँ स्ट्रङ थियो। अहिले मसँग त्यो छैन, मेरो सुटकेस हराएसँगै हरायो। त्यस कारणले म चाहिँ सानैदेखि हुँदै गएँ। अनि अब 30-31 सालमा मैले चाहिँ एसएलसी दिएपछि त ममा चाहिँ त्यो जवानी पनि एकदमै होइन उर्लिँदै आयो, प्रेमका भावनाहरू पनि आउने, दृश्यहरू प्राकृतिक दृश्यहरू पनि आउने, अनि अलिअलि मार्क्सवादबाट प्रभावित भएँ म होइन, राजनीतिक चेतना आउन थाल्यो। यी सबैको कुल योग के भयो भने म अलिकति दार्शनिक धरातलमा पनि कविताहरू लेख्न थालेँ, अर्थात् मेरा कविताहरूमा दार्शनिक पुट आउन थाल्यो। र 31 सालमा मलाई त्यो पत्रिकाको सम्झना छैन, मैले चाहिँ नेपालगञ्जको पत्रिकालाई पठाएर त्यो छापिएको हो, अहिले मसँग त्यो छैन। 31 सालबाट मेरो प्रकाशन आरम्भ भयो। 34-35 सालसम्म त म राम्रै कविको रूपमा नाम लिन थालिसकेका थिएँ मान्छेहरूलाई। 36 सालमा त काठमाडौँ आएँ म, 35 पछि लास्टमा। अनि रूपरेखासँग जोडिएपछि मेरो फेरि कविता लेख्ने, कविहरूसँग भेट्ने, सङ्गत गर्ने त्यो अवसर पाएँ। र अब यो 65 वर्षको उमेरसम्म अहिले पनि म कविता लेखिरहेको छु। र कविता लेख्दाखेरि, एउटा राम्रो कविता लेख्दाखेरि यस्तो त्यो बुद्धत्व प्राप्त गरे जस्तो, एनलाइटनमेन्ट फिल गरे जस्तो त्यो चाहिँ हुन्छ मलाई। अस्ति मात्रै मैले एउटा नयाँ कविता लेखेँ है, नयाँ कविता पढेँ, 3 महिना अगाडि लेखेको रहेछु, प्रकाशनको लागि दिँदाखेरि पढेँ। I was delighted, you know. मलाई यस्तो यस्तो खुसी लाग्यो कि म चाहिँ राम्रै कविता लेख्दो रहेछु, अथवा कवितासँग मेरो नाता राम्रै गाँसिएको रहेछ, टुटेको छैन, बिग्रेको छैन, भङ्ग भएको छैन भन्नेमा पुगेको छु।
जस्तो कविले कवितामा आफ्ना विचारहरू राखिरहेको हुन्छ होइन, त्यो उमेर सँगसँगै त्यो विचारहरू पनि परिवर्तन हुँदै जाने अवस्था पनि हुन्छ।
हजुर।
अब यहाँको सबै कविताहरू पढ्न पाएको भए सायद तपाईँको यहाँनिर यस्तो विचार थियो, यहाँ आएर यति परिवर्तन भयो भन्न सकिन्थ्यो होला, त्यो अब त्यो अवस्था अहिले रहेन। यहाँ आफैले महसुस गर्दाखेरि चाहिँ कुनै समय आफूले राखेको विचारलाई अर्को समयमा कालखण्डमा आएर त्यसलाई परिवर्तन गर्नुपर्ने अथवा त्यसको विरुद्ध जानुपर्ने अवस्था चाहिँ सिर्जना हुँदो रहेछ कि रहेनछ सर?
होइन, यस्तो छ, त्यो आरम्भमा तपाईँलाई चाहिँ नि आकर्षित गर्ने केही चिजहरू हुन्छन्, केही परम्परा हुन्छ। हामी पञ्चायतकालमा पढेको मान्छेले राजा महेन्द्रको स्तुति पढ्यौँ नि त, अनि कहिलेकाहीँ चाहिँ राजा महेन्द्रबारे लेखिदिए, के गरिदिए भन्थे मान्छेहरू, होइन? म चाहिँ त त्यसबाट प्रभावित भइनँ, तर मेरा केही साथीहरू चाहिँ नि त्यो पनि लेखे, तर तिनीहरू कहिले कवि भएन, होइन? जस्तो पञ्चायतको स्थिति लेखिदिए भने, होइन, म राम्रो वक्ता पनि भए हुनाले मलाई पञ्चायतको बारेमा बोलिदियो भने, पञ्चायत हरेक वर्ष चाहिँ त्यो हुन्थ्यो नि, क्याम्पसमा पनि भने मलाई, मैले कहिले पनि बोलिनँ, पञ्चायतको विरोध गरेर बोलेँ। त्यो मेरो मामलामा चाहिँ अलिकता फरक भएको हो कि, जस्तो म अलि स्ट्रङ, मैले 30 सालभन्दा पहिले जे जे दर्शनबाट म प्रेरित भएँ, जे पढेर मलाई यो मन पर्यो भनेर लाग्यो नि, म त्योभन्दा पहिले त बुद्ध र क्राइस्ट पढेको मानिस हो, मार्क्सभन्दा पहिले। मार्क्सभन्दा पहिले त मैले धेरै चिजहरू पढेँ, तर मार्क्स पढिसकेपछि मलाई त्यो जीवन दृष्टि, बुद्धको एउटा जीवन दृष्टि एकदम मन परेको थियो मलाई। क्राइस्टले चाहिँ मलाई आकर्षित गरेनन्, किन हो मलाई थाहा छैन। त्याग र बलिदान त क्राइस्टको पनि त्यस्तै थियो, तर बुद्धले मलाई आकर्षित गरे। तर त्यस पछाडि मैले जब कार्ल मार्क्स पढेँ विभिन्न उसमा, अहिले पनि मेरो लेखाइमा तपाईँले त्यो खोज्नु, त्यो मेरोमा चाहिँ चेन्ज भएको छैन। तर एउटा कुरा सही हो, तपाईँ कहाँनिर सही हुनुहुन्छ, तपाईँको कुरो कहाँनिर लागु हुन्छ भने त्यो दर्शनलाई प्रयोग गर्ने छ नि, पहिले धारण गरेको दर्शन, त्यसलाई प्रयोग गर्नेमा चाहिँ नि परिपक्वता आउँदो रहेछ। पहिले अलि आलाकाँचो ढङ्गले चाहिँ नि प्रयोग गरियो होला, कवितामा प्रयोग गरियो होला, कथामा प्रयोग गरियो होला, टिप्पणीमा प्रयोग गरियो होला। अहिले त्यस्तो गर्न मन लाग्दैन। अहिले त्यसलाई कलामा राखेर हेरिन्छ। ललित कलाको त्यो जुन क्षेत्र छ नि त्यसलाई नाघ्ने प्रयास गरिँदैन अहिले। पहिले नाघ्न प्रयास गरिन्थ्यो, त्यो एउटा उमेर हुन्थ्यो है। अब जस्तै मैले जुलुसमा कविता भनेर लेखेँ एउटा, तपाईँलाई बाहिर भए जुलुसमै लेखेको, काठमाडौँकै जुलुसमा 36 सालमा हामी विद्यार्थी आन्दोलनमा लाग्दाखेरि जुलुसमा लेखेको कविता हो, 4 लाइन जुलुसमा लेखेँ मैले। अब यो सङ्कलित त छैन, तर डाक्टर जङ्गब चौहानले आफ्नो एउटा पुस्तक निकाल्नु भएको थियो त्यो बेलामा, त्यसमा सङ्कलित गर्नुभएको छ। अब तर उमेर सँगसँगै मानिसमा फाल्तु चिजहरू लेख्ने कुराबाट मुक्ति चाहँदो रहेछ मानिसले। आफूलाई परिष्कृत, अलिकति परिमार्जनशील बनाउँदो रहेछ भन्ने मलाई चाहिँ अनुभव भएको छ। मेरो साथी दार्जिलिङबाट मेरो एकदमै सम्मानित साथी, आदरणीय साथी मनप्रसाद सुब्बाले म हेरिरहेको छु भन्नुभएको छ। I like it. मेरो एकदमै मनपर्ने साथी उहाँ है, उमेरमा अलिकति जेठो हुनुहुन्छ तर हामी समवयी जस्तै व्यवहार गर्छौँ, समवयी पनि हौँ, एउटै समयका लेखिरहेको। त्यस कारण उहाँमा पनि मैले त्यो कम देख्दिनँ, मेरो साथी विमल लिम्बूमा पनि देख्दिनँ, राजममा पनि देख्दिनँ। अब कविता लेखिरहेछ अहिले राम्रो गद्यकार नारायण ढकालजीको पछिल्लो समय राम्रै कविता लेखिरहेछ। त्यो धेरै ठुलो मलाई डिपार्चर चाहिँ छैन है। हामीमा केही परिपक्वता चाहिँ जरुर आएको छ जस्तो मलाई लाग्छ।
हामी यो लेखनसँग पठनको कुरा पनि एकछिनमा जोडौँ। मैले यसमा जोड्न चाहेको अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा कविले कविता मार्फत जुन विचारहरू दिइरहेको हुन्छ त्यो भनेको उसको निजी विचारसँग पनि जोडिएको होला र के पनि भनिन्छ भने एउटा कविले कवितामा जे कुरा दिन्छ त्यो विचारसँग चाहिँ उसको जीवनशैली पनि मेल खानुपर्छ, उसको जीवन पनि त्यस्तै हुनुपर्छ भन्ने एउटा विचार राख्ने समूह पनि ठुलै हुनुहुन्छ। यस्तो अवस्थामा हामी कविता र कविहरूको जीवनशैली एक आपसमा कति मेल खाएको पाउनुहुन्छ अथवा के छ अवस्था, यो पनि जोडौँ न सर।
त्यो सबभन्दा आइडियल सिचुएसन हो त्यो चाहिँ हाम्रो परिकल्पनामा त्यो चाहिँ राम्रो कुरा हो, तर त्यहाँ पुगिन्छ कि पुगिँदैन त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। म त्यस्तो तपाईँले भनेकै कुराको पक्षमा छु। कवि हुनुको अर्थ के हो भने लेख्नु एउटा गर्नु अर्को होइन।
होइन,
तपाईँले त्यही जीवन बाँच्नुपर्छ जुन तपाईँको चिन्तनमा हुन्छ
चिन्तन।
है। त्यस कारणले म धेरै जसो गोपाल प्रसाद रिमाल, भूपी शेरचन, लक्ष्मीप्रसाद देवकोटा भनेर जे नेपालीमा भन्छौँ, अथवा उतातिर गइसकेर तपाईँको पश्चिमी साहित्यमा अब पर्सी सेली, बाइरन होइन, विलियम वेस्टवर्ड, त्योभन्दा पछिल्लो समयमा भन्ने हो भने हाम्रो चाहिँ नि अब एलन गिन्सबर्ग होइन, मसँग विचार नमिल्ला तर तिनको कविताले मलाई प्रभावित गर्छ क्या, मलाई तरङ्गित तुल्याउँछ। तिनको ओपननेसले, तिनको खुला ढङ्गले संसारको आलोचना गर्ने होइन, आफ्नै देशलाई चाहिँ नि मुक्का हान्ने, त्यसलाई है थुक्ने, त्योसम्मको चेतना जुन उहाँले देखाउनु भएको छ एलन गिन्सबर्गले, I like it, मलाई मनपर्छ। त्यस कारण यो हल्लै हल्लाको देश हो भन्ने भूपी शेरचन मलाई मनपर्छ है। र सबभन्दा राम्रो त के हो भने अब गोपाल प्रसाद रिमालजी अन्तिम समयमा असन्तुलित, मानसिक रूपमा असन्तुलित रहनुभयो, तैपनि उहाँले कविता लेख्नुभयो र उत्कृष्ट नेपाली कविताहरू उहाँले दिनुभएको छ। भूपी शेरचन 54 वर्षको उमेरमा बित्नुभयो है। अब म उहाँभन्दा चाहिँ 10-12 वर्ष बढी बाँचिसकेँ। उहाँले यस्तो चिजहरू दिनुभयो नि, त्यति विघ्न अस्वस्थताका बावजुद उहाँले धेरै राम्रो चिजहरू दिनुभयो। उहाँ यद्यपि उहाँ आफ्नो आफ्नो पुरानो विचारबाट अलिकति सिफ्ट चाहिँ हुनुभयो भनेर आरोप लाग्यो, म त्यो ठान्दिनँ। उहाँको जीवन पनि कवितामय थियो, हरिभक्त कटुवालको जीवन पनि कवितामय थियो। त्यस कारण तपाईँ सही हुनुहुन्छ र जो साथीहरू त्यो सोच्नुहुन्छ त्यो सही कुरा हो। तर कोही कोही सिचुएसन, एउटा आदर्श सिचुएसनको परिकल्पना गर्ने, आफू चाहिँ अर्कोतिर लाग्ने पनि गर्छ, त्यो छ। नारी अस्मिताको कुरा गर्ने तर नारीलाई मौका परे बलात्कार गर्ने, यो होइन। तपाईँ प्रेम गर्नुहोस्, त्यो कविको अपराध हुँदैन। जस्तो मलाई अत्यन्त मन पराउने चिलेको स्पेनिस भाषी कवि, Nobel prize winner Pablo Neruda, उहाँको 4वटा श्रीमती थिए, मेरो त एउटै छ है। अब हाम्रो चाहिँ नि त्यो साल्भाडोर डाली भन्ने त्यो विख्यात त्यो तपाईँ पेन्टर, अब उसको जीवनमा पनि त्यही आयो, तर उसले गाला भन्ने उसको श्रीमती, अब त्यसबारे कवितै लेखेको छ उसले, एउटा ठुलो कलाकारले, वर्ल्ड फेमस कलाकार स्पेनको है। यो चाहिँ भएको छ। अब हाम्रो आइडियल कुरा के हो त, तपाईँले एउटा युटोपिया चाहिँ बनाउनुपर्छ। तपाईँ मुक्त हुनुहोस् नहुनुहोस्, मर्ने बेलामा म चाहिँ मुक्त मोक्ष प्राप्त गर्छु भन्ने युटोपिया तपाईँमा चाहिन्छ। मैले बुद्धत्व प्राप्त गर्छु भन्ने तपाईँलाई चाहिन्छ, किन दुःखबाट मुक्त हुने हो नि त। तपाईँले अहिलेदेखि दुःखबाट मुक्त हुने भन्ने कुरा के भने जीवन र कलालाई जोड्नुहोस्, अर्कालाई हेप्नबाट जोगिनुहोस्, आफूलाई हेपिनबाट जोगिनुहोस्। मेरो जीवन दर्शन त्यही नै हो। मलाई मार्क्सले त्यही सिकाएको, मुक्ति। बुद्धले पनि मलाई मुक्ति सिकायो, मार्क्सले पनि मुक्ति सिकायो, मलाई रिमालले पनि मुक्ति सिकायो है, मलाई भूपीले पनि मुक्ति सिकायो। संसारका जति उन्नत दर्शनहरू छन् एक्जिस्टेन्सियलिस्टहरूको, जपाल सार्थले पनि मुक्ति नै सिकायो मलाई। कामुका उपन्यासहरू पढेर म मुक्तिकै कुरा गर्छु, म सङ्घर्षकै कुरा गर्छु, होइन? अहिलेका कन्टेम्पोरेरी राइटरहरू जुन पढ्छु तिनीहरूले पनि मलाई मुक्ति नै सिकाउँछन्। भन्नुको अर्थ के हो भने जीवन दर्शन र जीवनलाई एकाकार तुल्याउनु, एउटैमा लैजानु, त्यो चाहिँ उत्कृष्ट कविको, उत्कृष्ट कलाकारको लक्षण हो भन्ने चाहिँ मलाई लाग्दछ डिजी।
यसको मतलब एउटा कविले कविता लेखिसक्दा मात्रै उसको दायित्व पुरा हुँदैन कि समाजप्रति केही दायित्व रहन्छ भन्ने कुरा होइन सर?
त्यो धेरै गहनतम कुरा हो त्यो, होइन? तर धेरै हाम्रो समाज जस्तो छ, कविहरू पनि त्यस्तै हो। धेरै जसो चाहिँ दुई जिब्रे नै हुन्छन्, दोहोरो व्यवहार गर्ने हुन्छन्, त्यो हुन्छ। किनभने हामी यही समाजका मानिसहरू हौँ। हामीले भोट दिएर माथि पुर्याएका नेताहरू कति जिब्रे छन् हेर्नुहोस् न। हामीले तिनलाई भोट दिनुपर्ने हो त, हामी त्यहाँनिर चुक्यौँ नि त। हामी कलाकारहरू, लेखकहरू इमान्दार नेता पठाउन सकिरहेको छैन हामीले। अब कस्तो खालको सिचुएसन, कस्तो खालको युटोपिया हामीले चाहिँ नि चाहेको त, है? त्यो चाहिँ फेरि यो भौतिक संसारमा त्यस्तो भइ नै रहन्छ। हुँदा पनि तपाईँ हामीले आदर्श छोड्नु हुँदैन। त्यो आदर्श भनेको के भने जीवन र तपाईँको चिन्तनलाई एउटै ठाउँमा राखेर हेर्नुपर्छ र जीवनलाई तपाईँ उत्सर्गमय बनाउने हो भने जीवन सुखी र मुक्त जीवन हुन्छ। तपाईँ मर्ने बेलामा पनि मैले कसैलाई कष्ट दिइनँ भनेर मर्नुभयो भने त्यो मुक्ति हो, त्यो मोक्ष हो। त्यो कसैलाई ठग्नु भएन, कसैलाई चोर्नु भएन, व्यभिचार गर्नु भएन, अत्याचार गर्नु भएन, बलात्कार गर्नु भएन, थुक्नु भएन, पिट्नु भएन। आहा, क्या मिठो जीवन बाँच्नुभयो, कला सेयर गर्नुभयो, कविता सेयर गर्नुभयो भनेपछि त्यो जतिको उन्नत चिज के हुन्छ? मलाई मेरो दार्शनिक गुरु भन्छु म अब, तर तिनी युरोपियन हुन्, कार्ल मार्क्स, उनले त्यही सिकाए। यिनी नेपालका हुन्, बुद्धले पनि मलाई त्यही सिकाए कि हिंसा नगर। मैले अहिलेसम्म कमिला पनि मारेको छैन, तर मारेको छु मैले, सर्प मारेको छु डरले, धेरै सर्प मारेको छु। जब मैले रियलाइज गरेँ कि सर्प मार्नु चाहिँ अपराध हो, सर्प मारिनु हुँदैन, सर्पलाई चाहिँ तपाईँले फ्रेन्डली हेर्नुपर्छ, त्यो तपाईँको दुश्मन होइन भन्ने जब बुझेँ त्यसपछि मैले सर्प कहिले पनि मारिनँ। ममा त्यो बुद्धत्व छ। म अहिले पनि खसी काटेको पनि हेर्दिनँ, हेरेकै छैन मैले, कुखुरा काटेको पनि हेरेको छैन। एउटाको कुखुरा काटिदिनु पर्यो भनेर 30 सालतिरको कुरा हो, म दैलेखमै थिएँ। मलाई एकदम ठुलो भाले दिएको, मलाई त्यसको आँखा हेर्दाखेरि यस्तो मायालाई उडाइदिएँ मैले। त्यस कारणले म चाहन्छु तपाईँले भने जस्तै होस्, जीवन र कलालाई जोडियोस्।
ठिक छ, अब हामी हजुर सर।
नेपालमा केहीले जोडे, जस्तो मैले हिमाललाई भने, त्यस्तै तपाईँको कृष्णसेन इच्छुक भन्ने साथी पनि जो पछि शहीद भयो भनेर भनियो, माओवादीसँग जोडिनु भएको थियो, उसले पनि अब कलामा होइन उत्सर्ग खोजेको थियो, मरेर देखाइदियो। ठिक छ, जीवनलाई जोडियो नि त। अगमसिंह गिरीले दार्जिलिङको, उहाँले नेपाली जातिसँग आफूले जुन चाहिँ राख्नु भएको थियो, जोड्नु भएको थियो, जोड्नुभयो नि त उहाँले। यही नै हो मेरो भनाइ।
अब यसमै अब यो त जीवनसँग जोड्ने कुरा भयो। अब कविता भनौँ अथवा साहित्य भनौँ समाजसँग जोडिनु पनि पर्छ, अनि मात्रै त्यो कालजयी हुन्छ अथवा त्यो सार्थक रहन्छ भन्ने कुरा आउँछ। यो समाज भनेको चाहिँ कवि बसेको अथवा सर्जक बसेको वरिपरिको समाज मात्रै हो कि त्योभन्दा परको समाज पनि हो? त्यो के छ सर?
व्यापक मानवीय समाज हो। तपाईँ जहाँको लेखे पनि मानिसका बारेमा र मानिसको समाजको बारेमा चिन्ता गर्नुहुन्छ। मलाई अहिले चाहिँ नि इजरायलमा त्यो गाजापट्टिमा चाहिँ नि त्यो केटाकेटीहरूको चिन्ता लागिरहेको छ। आज मात्रै त्यो हिजबुल्लाको एकजना, भन्न त आतङ्ककारी सङ्गठन भन्छन्, मानिस मारिनु हुँदैन भन्ने पक्षको मानिस हो म। मानिस मर्छ त्यो नेचुरल कुरा हो, तर मारिनु हुँदैन। अरू टुलहरू, अरू उपकरणहरू छन् भने त्यो उपकरणहरू प्रयोग गर्नुहोस्, तर मारिनु हुँदैन। आजै त्यो हिजबुल्लाको नेता मारियो, नसरुल्ला भन्नेलाई मारियो, त्यो खबर हेर्दाखेरि म द्रवीभूत भएको छु। त्यसरी मारिनुहुन्छ त? त्यहाँ गाजापट्टिको प्यालेस्टाइनी ती अबोध बालकहरूको, बालिकाहरूको, त्यो महिलाहरूको के अपराध छ र नेतान्याहुले बराबर चाहिँ तिनमाथि हमला गरिरहेछ। यी कुराले मलाई चाहिँ कचौट्छ। यही कुरा सिरियामा लागु हुन्छ। आज अमेरिकामा त्यत्रो ठुलो आँधीले चाहिँ सिद्ध्यायो, फ्लोरिडा लगायत धेरै ठाउँमा, मलाई प्रभावित गर्छ त्यसले।
अरबमा केही भयो, डिजर्टमा केही घटना घट्यो भने मलाई म डिजीको अनुहार, त्यहाँ भइरहेका मेरा साथीहरूको अनुहार मलाई याद आउनुपर्छ। कविको मूल्य भनेको सानो सानो ठाउँमा, कविताको मूल्य सानो ठाउँमा सीमित रहँदैन। समाजप्रतिको उसको दायित्व भनेको के व्यापक मानवीय समाजप्रतिको, यस पृथ्वीप्रतिको, यस ग्रहप्रति, तपाईँको सानो एउटा घरप्रतिको घरलाई तपाईँले पृथ्वीलाई एउटा घर बनाउन सक्नुहुन्छ। त्यस कारणले मेरो यसमा लो भएछ, मैले ब्याट्री जोड्छु है त, ब्याट्री नजोडिकन भएन है।
हुन्छ सर, हुन्छ
अनि त्यसरी म आउँछु, एकैछिन मलाई क्षमा गर्नु होला।
हुन्छ सर, हुन्छ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 93औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको बसाइमा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र आजको 93औं श्रृङ्खलाको बसाइमा विगत 5 दशकदेखि नेपाली साहित्यमा विशेष गरी कविताको क्षेत्रमा र पत्रकारिताको क्षेत्रमा विशिष्ट पहिचान बनाइसक्नुभएका कवि पत्रकार श्यामल अधिकारीज्यू हुनुहुन्छ। काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। केही प्राविधिक कारणले गर्दाखेरि उहाँ ल्यापटपलाई चार्ज गर्ने तयारीमा हुनुहुन्छ। हामी उहाँसँग कविताकै विषयमा र अन्तिममा उहाँको कविता पनि सुन्छौँ। कवितासँग जोडिएका विविध पाटोको आज हामी खेलाउने कोसिस गर्नेछौँ। कार्यक्रमको हामी 32 मिनटमा आइसकेका छौँ। सर अब रेडी हुन्छ?
ठिक छु
अब त्यसमा अरू केही थप्नु छ कि सर? अरू म फेरि अर्को सोधौँ सर।
म होइन, मैले निचोडमा मैले के भन्नुपर्छ भने जीवन तपाईँले अपनाएको जीवन दर्शन चाहिँ छ नि, त्यो तपाईँको सोचमा जुन त्यसले असर पार्छ भने प्रभावित गर्छ, तपाईँको व्यवहारलाई पनि प्रभावित गर्नुपर्छ त्यसले। र एउटा जहिले पनि हामी हाम्रा तमाम कमजोरीका बावजुद हामीले एउटा आदर्श सिचुएसन बनाउनुपर्छ, त्यहाँ पुग्ने प्रयास गर्नुपर्छ। त्यही नै हो मेरो।
जस्तो अब अघि हामीले समाज लेख्ने कुरा गऱ्यौँ नि, यो मामलामा चाहिँ हाम्रा कविहरू कतिको सक्षम हुनुहुन्छ कि आफ्नो परिवेश परको परिवेश लेख्ने कुरामा चाहिँ हामी कति सक्षम भइरहेका छौँ, के छ अवस्था अहिले?
अचेल खुब चलेको छ यो क्रिएटिभ राइटिङमा पनि रिसर्च भन्ने एउटा चाहिँ शब्द चलेको छ। अनुसन्धान गर्ने भन्नुभयो, खोज गर्ने, समाजसँग संवाद गर्ने, त्यसको निचोड निकालेर अनि त्यसलाई चाहिँ डेभलप गर्ने, अहिले चाहिँ त्यो आएको छ। अब मलाई के लाग्छ भने उत्कृष्ट कविहरू अथवा उत्कृष्ट आख्यानकार, उत्कृष्ट नाटककार समाजसँग नजोडिकन अथवा समाजलाई राम्रोसँग नपढिकन अगाडि बढ्नै सक्दैन। कुनै पनि गम्भीर एउटा पत्रकारको कुरा गर्ने हो भने सूचनाको भित्री तहमा पुगेन भने त्यसले चाहिँ राम्रो सूचना दिँदैन र त्यसले एक खालको चाहिँ नि दुर्घटना निम्त्याउँछ। त्यस कारणले रिसर्चलाई पहिलेदेखि नै भनौँ न, हाम्रो नेपाली सन्दर्भमा भानुभक्तको रामायणकै कुरा गर्ने हो भने नेपाली मन चाहिँ त्यता छ, राम भक्तिमा छ भनेरै चाहिँ उनले चाहिँ नि आध्यात्मिक रामायणको अनुवाद गरे हुन्, होइन? त्यसमा भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सब यो भाषा जुन चाहिँ छ, यस्तो प्रकारको नेपाली भाषाको प्रयोग गर्नुपर्छ जुन चाहिँ सर्वसाधारण नेपालीले बोलुन् र बुझुन् भनेरै भानुभक्तले चाहिँ त्यो गरेको हो। मतलब यति गहिरो छ त्यो कुराहरू। अब आमाको सपना लेख्ने अथवा पागल लेख्ने देवकोटा, आमाको सपना लेख्ने गोपाल प्रसाद रिमालले नेपाली मन मस्तिष्कलाई छामेर स्पर्श गरेर भित्र पुगेरै चाहिँ लेखेका हुन् है। र अहिले हामी जो लेखिरहेका छौँ र मेरोभन्दा उत्कृष्ट लेख्ने, पहिले लेख्ने, राम्रो लेख्नेहरूको पनि मलाई लाग्छ त्यही हो। र म पनि सकभर समाजको पिँधमा पुग्ने प्रयास गर्छु। त्यो पिँधमा भइरहेका दुःख, हाँसो, दुःख मात्रै हुँदैन, तपाईँको जीवन दुःख मात्रै होइन। हाम्रो एउटा हिन्दू फिलोसफीले के भन्छ भने जगन मिथ्या भन्छ नि, मिथ्या पनि होइन यो। तपाईँले भोग्नु छ के को मिथ्या, होइन? त्यस कारणले तपाईँले जे भोग्ने हो त्यो भोग्नका निम्ति तपाईँ तयार भएर आउनु भएको छ। तपाईँले तयार नभए पनि तपाईँले भोग्नुपर्छ भनेदेखि त्यो यथार्थ स्थिति हो। त्यसलाई भित्रैदेखि बुझेर, बुझ्नु भनेको मतलब रिसर्च गरेर भन्छ, संवाद गरेर भन्छ।
कविताहरू चाहिँ नि कथाहरू अथवा साहित्यका विविध विधामा चाहिँ जाने हो। फिल्ममा त तपाईँले देख्नुहुन्छ त्यो सहभागिता, व्यापक सहभागिता नभइकन सिनेमा सम्भव छैन। मल्टिमिडियाको कुरा गर्दाखेरि होइन, अब अहिले त अब सिनेमाले रूपै फेरिसक्यो। त्यस कारणले रिसर्च जरुरी छ। समाजलाई चित्रित गर्ने मात्र होइन कि समाजको अन्तर कुन्तरमा पुगेर होइन त्यसका यावत पक्षहरूलाई, अनुद्घाटित पक्षहरूलाई उद्घाटन गर्ने काम र त्यसलाई कलाको लेपन दिने, रूप दिने काम चाहिँ नि नेपाली साहित्यकारहरूले बडो जिम्मेवारीपूर्वक गरिरहेछन्। चाहे त्यो तपाईँहरू बस्ने अरबतिर किन नहोस्, अरबमा बसेर नेपालको लेख्नु हुँदैन भन्ने होइन, अरबकै बारेमा लेख्नुभयो भने पनि तपाईँले राम्रै लेख्नुहुन्छ नि, किन तपाईँको त्यो जीवनसँग, भोगसँग, अनुभवसँग त्यो सम्बन्धित छ नि त है। तपाईँ प्रेमको कविता लेख्नुहुन्छ, केही न केही त्यो जरो त कतै छ नि होइन। त्यो दृष्टि, तपाईँको दृष्टिकोणको निर्माण गर्नुभएको छ नि। म प्रेम लेख्छु, अब कुनै सौन्दर्य होला त्यसमा, केही होला, अब त्यसलाई देखेर तपाईँ लेख्नुहुन्छ, तपाईँको भित्री मनबाट आउँछ नि त्यो, त्यो चाहिँ अथेन्टिक हुन्छ। र यो नेपाली साहित्यका उत्कृष्ट कृतिहरू मात्रै होइन, विश्वकै अङ्ग्रेजी, पोर्चुगिज, जर्मन, स्पेनिस, जापानिज जे जे भाषाहरू छन् ती सबैमा भएका उत्कृष्ट कृतिहरू समाजका रिफ्लेक्सन हुन्, समाजभित्र पसेर लेखिएका हुन्। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ।
अब कविताकै कुरा गर्नुभयो र अघि थोरै तपाईँले कविताको सौन्दर्यको कुरा पनि गर्नुभयो र यो विषयमा चाहिँ बेला बेला बहस पनि हुने गरेको पाइन्छ। कवितामा सौन्दर्य चेतको कुरा पनि आउँछ। अस्ति भर्खरै पनि काठमाडौँमा सम्पन्न महोत्सवमा पनि यो विषयमा पनि एउटा कुरो उठाइ एउटा सेसनै राखेको थियो कि कवितामा सौन्दर्य चेतको कुरा गरिएको थियो। अब हामी यसलाई थोरै जोडौँ र यसमा के हुन्छ भन्दाखेरि के छ कवितामा सौन्दर्य चेतको कुरा कसरी आउँछ अथवा कविताभित्र सौन्दर्य चेत केलाई मान्ने, कतिलाई मान्ने अथवा त्यो कसरी आउँछ अथवा त्यसलाई कसरी ल्याउने भन्ने कुरा पनि थोरै जोडौँ न सर।
पहिला सौन्दर्य चेत भनेको सौन्दर्य बोधबाट आउँछ, चेत पछिल्लो हो। पहिला त तपाईँमा त्यो समाजलाई हेर्ने दृष्टिकोण, तपाईँले जीवन जगतलाई हेर्ने दृष्टिकोणको निर्माण तपाईँमा भएको छ कि छैन, त्यो पहिलो कुरा त्यो हो। त्यसले प्रकृतिमा रहेका सौन्दर्यहरूको परख गर्न तपाईँलाई चाहिँ नि एउटा चिज दिन्छ, दर्शन दिन्छ त्यसले। त्यही कुरो कलामा अभिव्यक्त हुने हो। अस्ति एकजना राम्रै कविता लेख्ने युवा कवि भाइ हुनुहुन्छ, उहाँले मलाई सोध्नु भएको थियो। मैले भने म संसारमा कुरूप भन्ने कुरा मान्छेको विचार बाहेक अरू केही देख्दिनँ, सबै सुन्दर लाग्छ, तर मान्छे मार्ने, मान्छेलाई दुःख दिने त्यो कुरूप विचार छ नि, त्यो चाहिँ त साँच्चीकै कुरूप छ, तर अरू बाँकी चाहिँ कुनै पनि कुरूप छैन, सबै सुन्दर छ भनेपछि उहाँ निकै प्रभावित हुनुभयो, किन थाहा छैन। म नराम्रोमा पनि राम्रो खोज्छु कि कुनै एउटा पक्ष हुन्छ, राम्रो पक्षलाई अलिकति हाइलाइट गर्ने, त्यसलाई बढी बुझ्ने प्रयास गर्छु म चाहिँ। कलामा चाहिँ के हुन्छ भने कवितामा तपाईँले चाहिँ सौन्दर्य बोध भनेको समाज, पहिला त समाज र जीवन जगतप्रतिको सौन्दर्य बोध हो। दोस्रो, अब तपाईँले जसलाई पात्रको रूपमा देख्नु भएको छ, पात्राको रूपमा देख्नु भएको छ, मित्रको रूपमा देख्नु भएको छ, समाजको रूपमा देख्नु भएको छ, त्यसमा निहित सौन्दर्य, गाईको सौन्दर्य मानिसमा पाइँदैन, गाईमा गएर मात्रै त्यो देखिन्छ। नदीको सौन्दर्य अग्निकुण्डमा गएर पाइँदैन, नदीमै तपाईँले त्यो सौन्दर्य देख्नुहुन्छ। वनस्पतिका होइन लाखौँ करोडौँ चाहिँ स्पेसिसहरू छन्, तिनको सौन्दर्य जङ्गलमा गएर अनुभूत गर्न सकिन्छ। त्यस कारणले तर तपाईँ जानु त पर्छ नि। त्यो बोधका निमित्त तपाईँले केही भन्नु भने मिनी एउटा तपाईँ कतै एउटा बगैँचा बनाएर घरमा होइन, अहिले त हामी चाहिँ डोमेस्टिक फ्लावरहरू पनि राख्छौँ, ग्रिन पनि राख्छौँ नि त। त्यस कारण सौन्दर्य भन्ने पहिला बोध, त्यसपछि चेतको निर्माण हुन्छ। त्यो बोधले चेतको निर्माण गर्छ। त्यो चेतले तपाईँलाई चाहिँ नि के लेख्ने हो भन्ने चाहिँ नि एउटा बाटो दिन्छ, डिरेक्सन दिन्छ, दिशा दिन्छ एउटा। त्यही हो तपाईँको कला बुझ्ने, यहाँनिर म अलग छु भन्ने, यहाँनिर मेरो भनाइ एकदमै राम्रो भयो भन्ने, यहाँनिर मेरो लय पनि मिल्यो, छन्द पनि मिल्यो होइन, अथवा अन्त गद्यमा लेख्दाखेरि आन्तरिक लय आहा क्या मिठो भयो।
क्या छोपेर पनि क्या मिठोसँग भन्न सकेँ मैले, अथवा नेकेडली भन्दाखेरि पनि कस्तो कलामय ढङ्गले मैले भन्न सकेँ। त्यो बोध हुन्छ नि। त्यो तपाईँको बिहान मात्रै सौन्दर्य हुँदैन लालीमातिर हेरेर, रातिको पनि सौन्दर्य हुन्छ। अपोजिटमा सौन्दर्य देख्ने मानिसले मात्र चाहिँ देख्दछ कि अनुभूत गर्दछ। त्यो तपाईँमा भएको क्षमता, त्यही क्षमतालाई कलामा, कवितामा, गीतमा, गजलमा, नाटकमा प्रयोग गर्ने हो। कम सौन्दर्यचेत भएका मानिसहरूले लेख्यो भने त्यसले मान्छेलाई आकर्षित गर्दैन, त्यो मानिसहरूसँग भित्रसम्म पुग्दैन। त्यसै कारणले हामीलाई माधव प्रसाद घिमिरेको गौरी मनपर्ने के हो, त्यति मिठोसँग लेखिदियो कि त्यो श्रीमती भनेपछि त्यो झगडै परे नि माया गरौँ गरौँ जस्तो हुन्छ गौरी पढेपछि। आमाको सपनाको चेत हेर्नुहोस् त, त्यो आमा त्यो आउँछ र होबा त्यो आउँछ मात्रै हो नि, तर त्यो तिमी नै थियौ भन्ने मेरो यौवनभरिको सपना थियो भन्दाखेरि आ क्या लेख्यो भन्ने आउँछ कि। त्यो सौन्दर्य चेत हो। त्यो आमालाई हेर्ने, सामान्य नेपाली आमालाई हेर्ने, आमाको सपनालाई हेर्ने, सपना भनेको सबैले देख्दैन, देख्छ भन्न सक्दैन। रिमालले त्यस्तो आमाको सृष्टि गर्नुभयो नि, नेपाली आमाको, जसले छोरालाई चाहिँ एकदम क्रान्तिमा जान होइन, त्यसको कम्मरमा खुकुरी चाहिँ लड्किरहेको एउटा हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ भन्छ। क्या सृष्टि गर्यो उसले, यसलाई भन्छ कलाचेत। तपाईँ हामीले त्यो राम्रो उत्कृष्ट कलाकारहरूले, चाहे त्यो मोने होस्, चाहे चाहिँ पिकासो होस्, होइन, जसको भए पनि तपाईँ उत्कृष्ट कलाकृति तपाईँले हेर्नुभयो भने तपाईँको आँखालाई आकर्षित गरिरहन्छ, हेरिरहन मन लाग्छ। त्यसलाई भन्छ कलाचेत सम्पन्न सिर्जना। त्यही नै हो मैले जानेको चाहिँ।
यसको मतलब कुनै पनि वस्तु, कुनै पनि विषयवस्तुलाई जति उत्कृष्ट ढङ्गले सोच्न सक्यो, हेर्न सक्यो, त्यति उत्कृष्ट सिर्जना हुने हो।
तपाईँ सही हो, त्यही हो। अध्ययनको गहिराई भनेकै त्यही हो, तपाईँको दृष्टिकोणको गहिराई भनेकै त्यही हो। छिपछिपे लेखेर चाहिँ तपाईँले एकछिनलाई आफूले के लेखेँ भनेर अक्षरहरू जोड्नुभयो, तपाईँले केही पनि गर्नु भएन, तर अक्षरहरू जोडेर जे भावनाको सिर्जना तपाईँ गर्न खोज्नुहुन्छ नि, त्यो गहिराईमा पुगेर मात्र तपाईँले गर्न सक्नुहुन्छ। कला भनेको सधैँ चिज होइन, भावनाको गहिराईलाई कला भन्छ। उत्कृष्ट गहिराई, गहिराईको पनि त्यो हेर्ने दृष्टिकोणको गहिराई हो नि, त्यसले मात्र पोत्दाखेरि अथवा कलम चलाउँदाखेरि, ब्रस चलाउँदाखेरि, अथवा हामी कलम चलाउँदा अथवा अहिलेको नयाँ माध्यममा ल्यापटप चलाउँदा अथवा मोबाइलमा त्यहाँ जुन ल्याउँछौँ नि हामी, त्यो त फाइनल प्रडक्ट हो साथी। त्योभन्दा अगाडि त तपाईँ हामी कति कति चाहिँ नि त्यो गुज्रिरहेको हुन्छौँ नि, ठुलो सङ्घर्ष, लेखकीय सङ्घर्ष तपाईँले चाहिँ चलाउनु पर्ने हुन्छ, आत्मसङ्घर्ष भन्छ। गजानन माधव मुक्तिबोधले भन्छ, म कलाको निमित्त चाहिँ आत्मसङ्घर्षमा गुज्रिरहेको छु भन्छ। एउटा राम्रो कविता लेख्नलाई सयौँ सयौँ प्रयास गर्छ उसले, सयौँचोटि हिँड्छ, सयौँचोटि ती मानिसहरूसँग संवाद गर्छ। तपाईँले अँधेरैमा भन्ने मात्रै पढ्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। मैले भनेको के भने ती बिम्बहरूको निर्माण त्यसै हुँदैन, ती प्रतीकहरूको स्थापना त्यसै हुँदैन, त्यत्तिकै त्यो मनोहारी शब्दहरू आउँदैन। तपाईँले बडो गहिराइका साथ कुनै पनि वस्तुलाई हेर्नुभयो भने मात्रै कला चाहिँ उत्पन्न हुन्छ र त्यसले साँच्चीकै कला दिन सक्छ। त्यही नै हो।
जस्तो अब अहिले के पनि भनिन्छ भने कविता चाहिँ कवितामा मात्रै सीमित रहेन, यो चाहिँ अलिकति नाटकतिर गयो, अलिकति के अरे निबन्धतिर गयो, अलिकति कतातिर गयो भनेर जो गएपछि कविता चाहिँ अलिकति फितलो भयो अथवा अलिकति कमसल भयो कविता आफैमा चाहिँ भन्ने एउटा यो बुझाइ अथवा यो आरोप भनौँ अथवा के भन्ने यसलाई, यो छ। यसमा तपाईँ के भन्नुहुन्छ सर?
यी प्रयोगहरू हुन् होइन। तपाईँ पूर्वीय साहित्यमा हेर्नुहुन्छ भने, प्राचीन पहिलेका वाङ्मयहरूमा हेर्नुहुन्छ भने नाटक, कविता, कथा एउटैमा भएको चम्पु काव्य भन्ने पनि थियो कि। हामीले अहिले मात्रै हेरिरहेको छौँ, यहीँनिर हाम्रो चाहिँ दृष्टि दोष। हामीले हाम्रो वाङ्मयको प्राचीन रूप हेर्नु पर्दैन। चम्पु काव्यमा त सबै हुन्छ त, त्यहाँ खण्ड काव्य, लघु काव्य के हो, मुक्तक सुक्तक इत्यादि सबै हुन्छ। त्यसलाई मिश्रित काव्यलाई चम्पु काव्य भन्छ संस्कृत साहित्यमा। त्यो अहिले मात्र भएको होइन। विधा भञ्जन गर्ने, थरी थरीका प्रयोग गर्ने थरी थरीका प्रयोग गर्दाखेरि एउटा यस्तो ठाउँमा आइपुगिन्छ जहाँ चाहिँ नि वास्तवमा राम्रो काम लाग्ने वस्तुको निर्माण हुन्छ, एउटा स्थापत्य खडा हुन्छ त्यहाँ। त्यस कारणले कविहरूले धेरै प्रयोग गर्छन्, इन्जिनियरहरूले धेरै प्रयोग गर्छन्, आर्किटेक्टहरूले धेरै प्रयोग गर्छन्, त्यो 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 कलाकारहरूले, चित्र कलाकारहरूले, मूर्ति कलाकारहरूले तिनीहरूले धेरै प्रयोग गर्छन्। अनि फाइनलमा आइसकेपछि मात्रै त्यो विचार एकदम यस्तो उसमा आइसकेपछि मात्रै अनि प्रयोगको वास्तविक रूप देखा पर्छ। त्यसैलाई हामी कला भन्छौँ। त्यही हो, हामीले चाहेको
जस्तो सर अहिले, हजुर सर, अहिले एकदमै कवि, नेपाली कविहरूको माझमा एकदमै चलेको एउटा शब्द के छ भन्दाखेरि इन्टर कविता भन्ने एउटा शब्द एकदमै फेमस भइरहेको अवस्था छ। हामीले के वास्तवमै के अरे प्याराग्राफमा चाहिँ इन्टर हानेरै कविता लेखिरहेको अवस्था हो सर?
साथीहरू प्रयोग गरिरहेछन्, यसरी तपाईँ किन हेर्नुहुन्न? म उहाँहरूलाई गाली गर्दिनँ, मतलब यो आलोचना गर्दिनँ, उहाँहरू प्रयास गरिराख्नु भएको छ, तर ठाउँमा पुगिराख्नु भएको छैन कि। त्यो कोही इन्टर गर्छ, कोही के गर्छ, कोही जथाभावी लेख्छ, कोहीले मुन्दुम लेख्छ, कोहीले वेद लेख्छ, कोहीले यो लेख्छ, कोहीले यो श्रेष्ठ हो भन्छ, होइन, कोहीले देवकोटालाई महान मान्छ, कोहीले बैरागी काँडालाई महान मान्छ, लेखिरहेछन्, प्रयोग गरिरहेछन् साथीहरू, ठाउँमा पुगेका छैनन्, पुग्न दिनुहोस् न। तिमी अहिले गरिरहेको जम्मै अभ्यासहरू तपाईँले पढ्नुपर्छ भन्ने मलाई लाग्दैन। फाइनल प्रडक्ट भनेको के हो भने एकदम त्यसले प्योरिटी लिनुपर्छ, कलाको रूपमा त्यसले एउटा प्योरिटी देखिनुपर्छ। तपाईँ अलग भएर अहिलेसम्मका विधाहरूभन्दा अलग हुन पनि पाउनुहुन्छ, त्यो तपाईँको लेखकीय स्वतन्त्रता हो। तर त्यसले तपाईँलाई छुएको हुनुपर्छ। त्यो छुने कहाँ हो भन्छ। नेपालीमा एउटा परम्परागत कथन चाहिँ के छ भने फेरि त्यस्तै जस्तो लाग्छ त, यो हृदय पक्ष, यो चाहिँ यो मस्तिष्क पक्ष, यो बाह्य चिजहरू समग्र पक्ष, समग्र पक्ष हो।
मस्तिष्क पक्ष।
हृदय निकालेर अलगै राखिदिनुहोस् त, के मस्तिष्क पक्ष? मस्तिष्क निकालिदिनुहोस् त। त्यो यो केही कुराहरू गफ गर्नका निमित्त तयार गरिएका हुन्छन्। अहिले साथीहरू गफ गर्दै हुनु होला, तर पुग्नुपर्ने ठाउँ त बाँकी नै छ त। भाइहरू बहिनीहरूले लेख्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, राम्रो ठाउँमा पुग्न बाँकी छ। उहाँहरूलाई शुभकामना छ, प्रयोग गर्नुहोस्, काफी गर्नुहोस्। धन्यवाद।
अब थोरै प्रसङ्ग बदलिएको जस्तो मात्रै लाग्ला, तर कवितासँगै जोडिएको कुरो के भन्दाखेरि यो चाहिँ विशेष गरी अग्रस्रष्टाहरूसँगको अन्तर्वार्ताको अनुभवलाई आधार मानेर मैले यो कुरा यहाँ राख्न लागेको। कुनै समय यस्तो थियो कि गरिमा होस् अथवा मधुपर्क जस्तो राष्ट्रिय स्तरको पत्रिकामा एक दुईपटक कविता छापिसकेपछि ऊ चाहिँ राष्ट्रिय स्तरमा एउटा कविको रूपमा चिनिने एउटा समय थियो। अहिले प्रकाशन प्रसारणका माध्यम यति धेरै छ, तर पनि एउटा कविलाई नेपाली कविताको मूलधारमा कवि भएर चिनिनका लागि अझै झन् बेसी सकसी पर्दै गएको अवस्था छ। यो किन भयो सर, अथवा के कारणले यस्तो हुन गएको हो, यो थोरै जोडौँ सर।
म सानो उदाहरणबाट तपाईँलाई प्रश्न गर्छु। मिडियमहरू भनेको अब अहिले तपाईँ र म जुनमा पाठकहरूसँग संवाद गर्दैछौँ, मित्रहरूसँग, यो फ्रेस मिडियम हो, यो अहिले मल्टिमिडिया। पहिले कलम र कागज मात्रै हुन्थ्यो, अनि किताबमा छापाखानामा गइन्थ्यो, होइन? अब अलिकति परिवर्तन भएको छ। हात हातमा तपाईँको चाहिँ नि माध्यमहरू चाहिँ नि परेका छन्, होइन? तर उत्कृष्ट कवि कहीँ न कहीँबाट आउँछ। तपाईँ जहाँसुकैबाट, फेसबुक पेज भन्नुहोस् अथवा यो उसबाट भन्नुहोस्, मल्टिमिडियाको उसबाट भन्नुहोस्, जेसुकैबाट पनि आउन सक्छ भन्ने कुरा। उदाहरण के हो भने काठमाडौँ बसेर धेरैले त्यहाँ रद्दी कथा पनि लेखिरहेका थिए। महोत्तरीको गौशालामा बसेर, औरैमा बसेर मनु राजाकीले श्रेष्ठ कथाहरू लेखिरहनु भएको थियो। मलाई थाहा छ, मेरो मित्र हुनुहुन्थ्यो उहाँ। धेरैले कस्तो होइन, त्यही यति धेरै मान्छे छन् महेन्द्रनगर अथवा सुदूरपश्चिममा, भाउपन्थीले हातार्दै कथा लेखिरहेको थियो। तपाईँ प्रतिभा जहाँ भए पनि आउँछ। त्यसैले माधव प्रसाद घिमिरेले भन्छ नि, त्यो ढुङ्गाको कापा फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल भनेर भनेको उसले त्यही हो। त्यो तपाईँले ढुङ्गाको कापबाट पिपल उम्रिया देख्नु भएको छ नि। सृष्टिको मूललाई तपाईँले रोक्न सक्नुहुन्न। उत्कृष्ट कलाकार जहाँबाट पनि आउँछ, जुनसुकै माध्यम प्रयोग गरेर पनि आउँछ। हो, हाम्रो पालामा केही उत्कृष्ट पत्रिकाहरू थिए, हामी रूपरेखाकै उत्पादन हो भन्न के लाज मान्नु पर्ने छैन।
रूपरेखामा छापिनु भनेको प्रेस्टिजियस कुरा थियो त्यो बेलामा। कुनै बेला मधुपर्कमा छापिनु, अहिले त्यस्तो छैन। मधुपर्कमा छापिनु पनि त्यस्तै हुन्थ्यो। नारायण बहादुर सिंह हुन्जेलसम्मको मलाई याद हुन्छ होइन, उहाँले माग्नुहुन्थ्यो हामीसँग। अब अहिले त त्यो अप्रोच पनि छैन। त्यस कारणले तपाईँहरूले सही कुरा गर्नुभएको छ। अहिले त्यस्ता प्रतिनिधिमूलक रचना बाहेक, रचना एउटा देखिन्छ दुई चारवटा मध्येमा, रचना बाहेक त्यस्तो प्रतिनिधि पत्रिका चाहिँ देखिएको छैन। र यसले के भएको छ भने असल सम्पादक पनि भेटेको छैन कि क्या हो नेपाली समाजले भन्ने देखिन्छ। किनभने पहिले जथाभावी छापिँदैन थियो। सम्पादकले म त रूपरेखाको सम्पादन मण्डलमा पनि उनीहरूलाई सहयोगीको रूपमा बसेँ केही वर्ष, 36 देखि 39सम्म। त्यो हुनाले सम्पादन भनेको के हो मलाई थाहा छ नि। अहिले त सङ्कलकहरू छन् के। अस्ति मैले मधुपर्कको उसमा एउटा कार्यक्रममा मैले भने, सम्पादक र सङ्कलक फरक हो।
सङ्कलन।
सङ्कलक भने तपाईँ अरूको कुरा जम्मै एक ठाउँमा राखिदिने मात्रै हो। सम्पादकले यो भयो कि भएन, ठिक भयो कि भएन, गलत भयो कि, समाजलाई हानि गर्छ कि, लेखेको मिलेन कि भनेर जम्मै हेरेर मिलाएर छाप्छ। सम्पादक भनेको त्यो हो। अहिले सम्पादकहरू छैनन्। हरेक कवि अथवा हरेक कथाकार हरेक विधाको आफै हो सम्पादक अहिले, किनभने उसले अपलोड गरिदिइहाल्छ, केमा, फेसबुक पेजमा अपलोड गर्छ। त्यसो गर्दा उसलाई केही चाहिँ उसलाई असहज प्रतिक्रियाको पनि सामना गर्नुपर्छ होला। तर त्यसले पनि उसलाई चाहिँ अलि अनुभव दिँदै जान्छ, खार्दै जान्छन्। हामीले पढ्नुपर्छ भन्ने जरुरी छैन। तपाईँलाई राम्रो पढ्न चाहिँ जरुरी छ, जे पायो त्यही पढ्नु तपाईँलाई जरुरी छैन। तपाईँको जीवन खेर फाल्नु हुँदैन। असल पढ्नमा मात्रै म डिजीलाई अथवा मेरा साथीहरू सबैलाई प्रेरित गर्दछु। मेरो राम्रो छैन नपढ्नुहोस्, धन्यवाद।
भनेको मतलब भने काहीँ न काहीँ प्रकाशन प्रसारणमा पनि त्यो अलिकति सम्पादन सही नहुँदाखेरि पनि जेसुकै आयो भन्ने कुरा होइन त सर?
हो। र हरेकलाई त्यही त सम्पादन। त्यति बेला हामीले अब उत्तम कुँवर, बालमुकुन्द देव पाण्डे होइन, अब प्रगतिको नारायण प्रसाद बास्कोटा भन्थे, मैले त भेटिनँ होइन। अब यतातिर नारायण बहादुर सिंह, भैरव अर्याल, सम्पादक हेर्नु न कस्ता कस्ता थिए। अब रोचक घिमिरे र नगेन्द्र राज शर्मा अहिलेसम्म जीवित हुनुहुन्छ है, आफै पनि गर्नुहुन्न काम, अहिले त छोराहरू को कोलाई लगाउनु भएको छ। उहाँहरूले पनि लामो समय दिनुभयो। तर गम्भीर सम्पादनको कुरा गम्भीर कुरा हो र लेखकभन्दा धेरै गुरु गम्भीर काम हो क्या त्यो। लेखकलाई पनि करेक्ट गर्ने ठाउँ हो नि त्यो त। त्यस कारणले तपाईँ सही हुनुहुन्छ, अहिले त्यो अवस्था छैन।
मैले यो किन पनि जोडेको भने हिजो मात्रै मलाई एकजना सिस्टरले चाहिँ एउटा पत्रिकाको लागि मलाई कविता माग्नुभयो, अनि यस्तो कविता दिनुहोस् जुन चाहिँ काहीँ पनि प्रकाशन भएको छैन भन्नुभयो। अनि मैले भने मलाई राम्रो लागे जति सबै प्रकाशन भइसकिसकेको छ, अब नराम्रो अब के अरे प्रकाशन नभएको मलाई ठिकै ठिकै मात्रै हुन्छ भन्दाखेरि हुन्छ भन्नुभयो। मैले खोज्दाखेरि आफूलाई ठिकै लागेको मात्रै कविता पठाइदिएको थिएँ, उहाँले आहा भन्नुभयो। अब त्यो कति आहा थियो त्यो म आफैलाई थाहा छैन, अब त्यो प्रकाशित भएर आउँछ। अब
त्यो आहा भन्नेको कलाचेत र तपाईँको कलाचेत मिल्यो भने चाहिँ ठिकै छ है। त्यो आहा भन्नेले तपाईँभन्दा बढी कलाचेत राखेका हुनुपर्छ। लेखकभन्दा पाठक त्यो स्तरमा पुग्नुपर्छ कि। मैले भनेको कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? लेखकभन्दा पाठक त्यो स्तरमा पुग्नुपर्छ। त्यो लेखकलाई बुझ्ने र लेखकले लेखिरहेको कुरो इमान्दारीपूर्ण ढङ्गले लेखिरहेको छ कि छैन, त्यसको शैली आकर्षक छ कि छैन भन्ने बुझ्ने सम्मको त्यो स्तरमा पुगेको हुनुपर्छ जस्तो मलाई लाग्दछ।
हामीलाई कविता सुनाउ पनि भन्ने हुन्छ, हामी कविता एकछिनमा सुन्छौँ, हामी समयको अन्त्य अन्त्यमा पनि छौँ, केही प्रसङ्ग थोरै जोड्न पनि बाँकी छ। अब यसैमा कविताको कुरा गरिरहँदाखेरि प्रसङ्ग बदल्नुभन्दा अगाडि सर, अब अहिलेको समयको हुन त कविताको विषयमा धेरै कुराहरू छन्, तर समय अभावले गर्दाखेरि मैले एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ। अहिलेको समयमा कवितामा कलम चलाउन चाहे अग्रज होस् अथवा नयाँ पुस्ता होस्, अहिलेको चुनौतीको विषय चाहिँ के हो सर कविहरूको लागि?
हजुर। फेरि पनि कविहरूको लागि चुनौतीको विषय भनेको समाजसँगको र व्यक्तिसँगको, मानिससँगको संवाद नै हो। अहिले तपाईँले सुन्नुभयो होला यो चाहिँ पर्या कविता भनेर आइरहेछ। हाम्रो अविनाशजीले पनि पर्या कविता भन्नुभएको छ होइन। पर्या कविता भनेको इको पोइट्री, इकोलोजिकल पोइट्री होइन। अब त्यो मैले पनि जमानादेखि लेख्ने गरे हो, तर अब मान्छेले कोहीले त्यही भनिरहेको छ। कहिलेकाहीँ कविता फेसनेबल भएर आउँछ, आन्दोलनले पनि कहिलेकाहीँ प्रभावित गर्छ कवितालाई।
है। राजनीतिक आन्दोलन जस्तो अब गोर्खाल्यान्ड आन्दोलनले मेची पारीको कवितालाई एकदमै प्रभावित गर्यो।
प्रभावित गरेर।
हाम्रो मित्र सुब्बाजीहरू एकदमै प्रभावित हुनुभयो है, धेरै प्रभावित हुनुभयो। त्यो उहाँले ग्रन्थहरू नै निकाल्नु भएको छ। हामीले 36 साल 46 सालको 62 63 को आन्दोलन जति छ त्यो बेला जति लेख्यौँ र जनतासँग पुग्यौँ नि, हो त्यही मैले भनेको मानिससँग संवाद गर्ने, समाजसँग संवाद गर्ने र त्यो अन्तर्यमा पुग्ने काम कविहरूले गरेनन् भने कोठे सिर्जना हुन पुग्छ। कोठे सिर्जनाले तपाईँलाई त्यहाँ त्यो स्पेस दिँदैन कि जुन चाहिँ तपाईँ समाजसँग संवाद गरेर जे चाहिँ तपाईँले ल्याउनुहुन्छ त्यो चाहिँ कोठामा बसेर पाउनुहुन्न। त्यस कारणले अहिलेका कविहरूको चुनौती भनेको के हो भने एउटा संसारमा कस्तो कविता लेखिएको छ, नेपाली साहित्यमै के लेखिएको छ, दोस्रो संसारमा के लेखिएको छ त्यो पनि हेर्नु, म के लेख्दैछु त्यो पनि हेर्नु, समाजप्रतिको मेरो दायित्व के हो, मानिसप्रतिको मेरो दायित्व के हो, जीवन जगतप्रतिको र मेरो ग्रह भनेको पृथ्वीप्रतिको मेरो दायित्व के हो भन्नेसम्म बुझ्यो भने मैले पर्यावरण कविता अहिले ल्याएको थिएँ, पृथ्वीप्रतिको दायित्वले सिर्जना गरेको हो नि त। त्यस कारणले मैले सुनाउने कविता पनि झन्डै झन्डै त्यस्तो भनौँ कि भनेको त्यो अलिक पुरानो भयो, अलिक पछि नयाँ अस्ति भर्खरै छापिएको एउटा गरौँला। मलाई के लाग्दछ भने कविको सबभन्दा ठुलो काम, जिम्मेवारी र चुनौती भनेको समाजसँग सार्थक संवाद गर्ने। गरिएको छैन भने त्यसले चाहिँ जीवन्त रचना दिन सक्दैन। हामीले लेख्ने समाज हो। मैले मेरा अग्रजहरूबाट सिकेको पनि यही हो। मेरो चाहिँ दर्शनशास्त्र जुन जुन मलाई दिनुभयो, जुन दृष्टिकोण दिनुभयो पास्ट फिलोसफरहरूले, प्लेटोदेखि लिएर सबै, एरिस्टोटलदेखि लिएर सबै, होइन, पूर्वका धेरै मनीषीहरू, आचार्यहरू, तिनीहरूले मलाई दिएको दृष्टिकोण हेर्नु समाज हेर है भन्छ। कालिदासले पनि त्यही भन्छ। कालिदासले केटीको बारेमा हेरेको मात्रै हेर्नुहोस् न, 32 लक्षण कसरी बनाएको हो। कालिदासको मेघदूतममा हेर्नुहोस् अथवा कुमार सम्भवमा हेर्नुहोस्, यस्तो अब्जर्भेसन छ नि त्यो समाजको र मानिसको, होइन। त्यही हुनाले त्यो उपमा कालिदासस्य भन्यो नि त, भारवेर अर्थगौरवम भन्छ है। कालिदासको जस्तो उपमा, भारवीको जस्तो चाहिँ अर्थपूर्ण लेख्ने, होइन। अनि माघे सन्धि उसको पदलाले त माघे सन्धि त्रिगुण भन्छ। हामी के अलिअलि संस्कृत साहित्य पनि पढौँ हो साथी हो, त्यो हाम्रो आधार हो, संसारको सर्वप्राचीन साहित्य हो त्यो, त्यसमा त्यो खजाना छ। कालिदास पनि पढ्नुपर्छ, भवभूति पनि पढ्नुपर्छ, श्रीहर्ष पनि पढ्नुपर्छ, भोज पनि पढ्नुपर्छ, हामीले जगन्नाथ पनि पढ्नुपर्छ। त्यो पढ्यो भने, ती काव्यहरू पढियो भने, भारवी है, किरातार्जुनीयम पढ्यो भने तपाईँलाई बल्ल दिशा प्रश्न हुन्छ कि समाजलाई र व्यक्तिलाई हेर्ने कत्रो कायदा उनीहरूले निकालेर रहेछन् त। कालिदासले हाम्रैले कस्तो निकालेर रहेछन् त। मुना मदनमा भोटेलाई हेर्ने दृष्टिकोण देवकोटाले डेभलप गरे होइन। मदनलाई जुन केयर गर्यो नि भोटे, नचिनिएको एउटा भोटेले, त्यस्तो अवस्थामा त्यो चिन्ने काम चाहिँ नि उसले मानिसलाई हेरेर गरेको होइन। त्यही पर्यवेक्षण क्षमता, त्यो ग्रहण क्षमता समाजबाट, त्यो चाहिँ कलाकारको आधारभूत क्षमता हो। त्यो क्षमता बिना राम्रो कलाको सिर्जना हुँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब एउटा प्रसङ्ग म थोरै जोड्छु, त्यसपछि हामी कविता सुन्छौँ अनि कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब यो चाहिँ तपाईँको भनाइसँग सम्बन्धित रहेको प्रसङ्ग हो। के भन्दाखेरि मेरो अभ्यासको क्षेत्र भएकोले प्राज्ञ हुने रहर गर्नु मेरो अधिकारको कुरा हो, तर मेरो योग्यता अझै पुगेको छैन। त्यो योग्यता भनेको चाहिँ दलको निकटताको कुरा यहाँले गर्नुभएको छ, होइन? अब मैले जोड्न चाहेको प्रसङ्ग चाहिँ प्रज्ञा प्रतिष्ठान जस्तो एउटा बौद्धिक क्षेत्र थलोमा चाहिँ दलको कार्यकर्ता बन्नै पर्ने, त्यहाँ जानका लागि कुनै शक्तिपीठ धाउनै पर्ने परिपाटी चाहिँ किन निर्माण भइरहेको छ अथवा किन निर्माण भयो, कसरी निर्माण भयो, यो थोरै जोडौँ सर।
हो, यसलाई भन्छ दास प्रथा। यो दुर्भाग्यपूर्ण अवस्था हो। एउटा साहित्यकार त मुक्त अवस्थामा पुगेको मानिस हुनुपर्ने हो, तर दास भएर पुग्छ त्यहाँ। कि म जस्तो लड्नु पर्यो, म त लड्, म 4 वर्ष त्यो त ठुलै पोजिसन हो कार्यकारी अध्यक्ष पनि, म त लडेँ, मन्त्रीहरूसँग, सरकारसँग लडेँ, आफैलाई नियुक्त गर्ने सरकारसँग मेरो निरन्तर विवाद भयो। तर प्रज्ञा प्रतिष्ठानमा जुन प्रकारले केही साथीहरूलाई लगिएको छ, केही भनौँ न है, एक दुईजना बाहेक भनौँ, त्यो दुर्भाग्यपूर्ण अवस्था हो। किनभने कुनै दल विशेषसँग सम्बद्धताका आधारमा होइन कि प्राज्ञिक त्यो नेत्र, त्यो दृष्टिकोण, त्यो क्षमता र त्यो अवदान, त्यो योगदान, त्यसका आधारमा हाम्रो प्रज्ञा प्रतिष्ठानलाई दुनियाँको नजरमा एकदम गौरव गर्ने संस्थाको रूपमा डेभलप गर्ने मानिसलाई लानुपर्ने हो। कुनै बेला लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल जस्ता मानिसहरू भएको ठाउँ हो नि त्यो त। अब अहिले तपाईँले कमेन्टहरू जे सुनिराख्नु भएको छ, म त्यति क्रूर हुने पक्षमा त छैन, तर मलाई पनि चित्त बुझिरहेको छैन र म चाहिँ योग्य छु, म धेरै योग्य छु। अहिले त्यहाँ जति छन् ती सबैभन्दा योग्य छु म यो भन्न सक्छु। तर एउटा योग्यता मेरो पुगेन कि तिनीहरू जहाँबाट त्यो नियुक्त भए म तिनीहरूसँग छैन, म तिनीहरूसँग छैन र हुँदिनँ पनि। दास भएर म त्यहाँ जान्न। मसँग पनि सोधिएको थियो, अर्कै मैले जसलाई भोट हाल्छु तिनीहरूबाट नसोधिएको होइन। मैले यस्तो शर्त राखेँ कि उनीहरूले मलाई चाहिँ लानै सकेन। मैले के शर्त राखेँ भने, मलाई तपाईँले नियुक्त गर्नुहोस् कुलपतिको रूपमा, बाँकी सदस्य म नियुक्त गर्छु, तपाईँले त्यसमा लालमोहर लगाउने हो। अहिले कुन नेताले मान्छ अहिले? त्वम शरणम गरेको मान्छे। हाम्रा नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई दास बनाउँछन्, दास। तपाईँ हेरिराख्नुहोस्, कुनै पनि राजनीतिक दलको कार्यकर्ता मुक्त छैन, कमारो छ आफ्नो नेताको। त्यस कारणले त्यहाँ जाने पनि साथीभाइहरू ठिक छ, हाम्रो सहानुभूति छ, तर उहाँले केही पनि गर्न सक्नुहुन्न।
जस्तो अब यसमा यो सरकारको निकाय भएकोले गर्दाखेरि नियुक्ति सरकारले नै गर्नुपर्ने भयो। सरकार बनेपछि दलको कुरा आउला, यसलाई फाल्टै ढङ्गले सरकारसँग नजोडिकन फाल्टै ढङ्गले पनि नियुक्ति प्रक्रिया गर्न सक्ने ठाउँ चाहिँ छ कि छैन अथवा?
तपाईँले ऐन त सरकारले नै बनाउँछ नि त, त्यो ऐन परिवर्तन गर्नु परेन। पञ्चायतकालमा पनि त्यो एक दुईजनालाई त फसाउने हिसाब किताबले, बाँकी चाहिँ त्यो चारण भाटहरूलाई नै लगायो नि। तपाईँ 19 साल अगाडिको हेर्नुहोस् एक खालको देखिन्छ, 19 साल पछाडिको हेर्नुहोस् एक खालको देखिन्छ। त्यो नियुक्तिको चिजहरू हेर्नुहोस् न त्यहाँ, होइन? त्यस कारणले अर्को ढङ्गले गर्नको निमित्त तपाईँले ऐनको निर्माण गर्नुपर्छ। त्यो ऐन बनाउने भनेको के हो? संसदले हो। त्यो संसदलाई ऐन बनाउन लगाउने भनेको ड्राफ्ट गरेर दिने सरकार। त्यो सरकारको आफ्नो दृष्टिकोण हुनु पर्यो कि हाम्रो प्रज्ञा प्रतिष्ठान यतिसम्म सफा, क्लिन, यतिसम्म प्राज्ञिकहरूको चाहिँ थलो, साझा थलो, हाम्रो दास नभएको, कसैको पनि दास नभएको, मुक्त मनुष्यहरूको, प्राज्ञिक मनीषीहरूको थलो हो भन्ने ढङ्गले चाहिँ नि पहिला त नेपाल प्रज्ञा प्रतिष्ठान ऐनहरू बनाउनु पर्यो नि त। तिनवटा प्रतिष्ठानहरूको ऐन जताबाट गए पनि राम्रा मानिसहरू जान सक्ने बनाउनु पर्यो नि त। नेताको चाकर नजाने त्यसको बाटो बन्द गर्नु पर्यो नि त। त्यो बाटो भनेको ऐनले हो। त्यस कारणले ऐन बनाउनु पर्ने दायित्व भनेको सरकारको, संसदको हो। संसद चाहिँ आस्थाको बन्दी भइरहेछ।
अब यहाँ एउटा भनाइ के पनि छ भन्दाखेरि जसरी नियुक्त भए पनि त्यहाँ जाने सर्जक नै हो। एउटा सर्जक प्रज्ञा प्रतिष्ठानमा जाँदाखेरि के बिग्रियो भन्नेहरू पनि हुनुहुन्छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
अहिले बिग्रिरहेको त्यही हो नि। अहिले बिग्रिरहेको जसरी पनि गयो भइगयो नि भन्ने कुराले हो नि। राम्रो मान्छे कसरी जान्छ त्यसो भए? उत्कृष्ट प्रतिभा त्यहाँ कसरी जान्छ? साँच्चीकै प्राज्ञिक हैसियत भएको मान्छे त्यहाँ कसरी जान्छ? जसरी पनि जो पनि जाने हो भने त्यो जो पनि जाने चाहिँ तपाईँहरू जानुहुन्छ भने संसदमा जानुहोस्, किनभने तपाईँ परीक्षण गर्ने जनताले गर्छ नि त। त्यो पनि प्रत्यक्षमा, राष्ट्रिय सभामा होइन, प्रत्यक्षमा निर्वाचनमा। यस्ता संस्थाहरूमा भनेको चाहिँ कस्तो हुन्छ भने राज्यले यी मानिसहरू चाहिन्छन्, यी मानिसहरू चाहिँ डेकोरेटिभ मात्रै होइनन्, यिनीहरू साँच्चीकै हाम्रा पिलार हुन्। हाम्रो साहित्य कला संस्कृति चाहिँ देखिने ठाउँ भनेको यो भनेर चाहिँ गर्ने भइदिएको भए त अहिले तपाईँले मैले यो संवादै गर्दैन थियौँ हामीले,
गर्नुपर्ने थिएन। अब यसको मतलब यसको असर चाहिँ साहित्यमा सर, अब
तर यहाँ जो पनि पसे त्यस कारणले गरिरहेको छौँ।
सर यसको साहित्यमा पर्ने असर चाहिँ के हो सर? यस किसिमको नियुक्तिले साहित्यमा पार्ने असर चाहिँ के हो?
यही हो, तपाईँको र मेरो विश्वास छैन आफ्नै प्रज्ञा प्रतिष्ठानप्रति, त्यही हो असर। त्यहाँबाट राम्रा कृतिहरू निस्किँदैनन्, ठगहरूका, बेइमानहरूका, चारणहरूका, भाटहरूका तिनका कृतिहरू निस्कन्छन् बढी मात्रामा। बाहिर जाने हो भने नेपाली साहित्यको चाहिँ अनुहार के छ भनेर भन्न नसक्ने मानिसहरू बाहिर गइरहेका हुन्छन् अहिले नेपालको प्रतिनिधित्व गरेर। मैले पहिले नै एकजना प्रधानमन्त्रीज्यूलाई, तत्कालीन प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, यो यस्तो मान्छे कुनै कुलपतिलाई देखाएर यस्तो मान्छेलाई ल्याएर तपाईँले अमेरिकामा, बेलायतमा, मतलब दुनियाँमा नेपाली साहित्यको अनुहार कसरी देखाउनुहुन्छ भनेर सोधेँ मैले। नाजवाब हुनुहुन्थ्यो उहाँ, किनभने उहाँले ठानेको ठुलो मान्छे त्यस्तो थियो जसको योगदान र अवदान नेपाली साहित्यमा केही पनि छैन। अनि तिनलाई कुलपति बनाएपछि असल मानिसहरू त्यहाँ छिर्ने बाटो बन्द हुन्छ, त्यहाँ जान रुचाउँदैनन्।
यसमा त अनि अब सर्जकहरूको हात पनि त होला नि त। यसमा त अब म त्यो दल शक्तिपीठसम्म धाउने त सर्जकको काम पनि छ भनेपछि यसमा दोषी त सर्जक पनि स्वयं भयो होला नि त फेरि अब।
छन् दर्शकहरूले त्यो आफै पनि गर्नुहुन्छ, न्याय गर्नुहुन्छ यहाँ अहिले हामीसँग गर्दाखेरि पाठकहरूले होइन। लेखकहरू चाहिँ नि सबै दुधले धोएका पवित्र मनसायक भएका हुँदैनन्। मैले अघि भने नि, एउटा उच्च उच्च आदर्श चाहिँ एउटा राख्छन्, तर व्यवहार चाहिँ तिनको अर्कै हो है। त्यस कारणले त्यो तपाईँले भन्नुभएको सही छ। त्यो पहिलो त उही खराब हो नि, खराब कुरालाई असल भनेर गइरहेको छ भने त्यो उही खराब हो। तर त्यो खराब मान्छेलाई नियुक्त गरेर पठाउने, त्यसलाई राज्यको चाहिँ नि त्यत्रो महत्त्वपूर्ण निकाय सुम्पिने त्यो व्यक्ति हुन्छ नि, नियुक्ति गर्ने व्यक्तिहरू, तिनीहरू बढी जिम्मेवार हुन्छन् नि त। सधैँ यस्तो अवस्था रहँदैन, एक दिन यो अवस्था अन्त्य होला, हामी नहौँला, कोही न कोही त होला नि त अलि राम्रो।
अब यससँग जोडेको एउटा मात्रै प्रसङ्ग, तपाईँले अन्तर्वार्ता पनि भनिसक्नु भएको छ कि म प्रज्ञा प्रतिष्ठानमा जानको लागि योग्य पनि छु र त्यसको लागि मेरो अधिकारको कुरा पनि हो भनिरहँदाखेरि तपाईँको योग्यता के आधार, त्यसको आधार के र तपाईँ त्यहाँ यदि जाने मौका पाउनुभयो भने तपाईँले नेपाली साहित्यको लागि के गर्नुहुन्छ?
मेरो एउटा त मैले त्यति बेला भने हो, म एउटा कन्सेप्ट पेपर दिन्छु, प्लान दिन्छु के, 2 वर्षमा सकिन भने राजीनामा पनि त्यो प्लानसँगै दिन्छु। त्यही हो मेरो योग्यता। म पहिला ऐन परिवर्तन गरेर लगाउँछु तपाईँलाई, म एउटा राम्रो टिमको निर्माण गर्छु, म असल मानिसहरूको साँच्चीकै प्राज्ञहरूलाई लिड गर्छु, साँच्चीकै विश्व मञ्चमा नेपाली साहित्यको प्रतिनिधित्व गर्न सक्ने साथीहरूको एउटा टिमलाई लगेर म केही न केही गर्छु। त्यो चाहिँ त्यही हो मेरो दृष्टि, मेरो दृष्टिकोण नै मेरो योग्यताको चाहिँ सबभन्दा ठुलो कुरो हो मेरो दृष्टिकोण। योभन्दा बढी के चाहियो? डिग्री पास गरेकै छु, त्यतिसम्म चाहिँ कुलपति हुनलाई भइहाल्छ। नेपाली साहित्यमा 50 वर्ष काम गरेँ, तैँले यस्तो काम गरिस्, कविता लेखिस्, कथा लेखिस्, यहाँ गरिस् भनेर अहिलेसम्म कसैले भनेकै छैन। सबैले पत्याएर तपाईँले लेखिदिनु पर्यो, बोलिदिनु पर्यो भन्छन्, त्यो पनि एउटा होला। मेरा कृतिहरू पनि सहायक होलान्। सबभन्दा ठुलो कुरा मेरो चाहिँ प्राज्ञिक दृष्टिकोण जुन म अहिले तपाईँसँग सेयर गरिरहेको छु त्यही नै हो। चारण भाट बेइमान पार्टीको चाहिँ नि नेताले जे भन्यो त्यो गलत कुरा भने पनि सही हो भन्दै हिँड्ने मानिसहरू जहाँ पुगेका छन् नि, जसरी लगिया छन् नि, तिनीहरूप्रति मैले चाहिँ त्यो कुरा लक्षित गरेको हुँ। मलाई क्षमा गर्नु, सबैप्रति होइन त्यो। जो त्यसरी नियुक्त भएका छन्, मलाई पनि त भनेको थिएँ नि त ओलीको चाहिँ यो भइस् भनेर, अनि मैले के गरेँ त्यहाँ हेरियोस् न त, त्यो नहेर्नेहरूले भनेको थियो। त्यस कारणले मलाई के लाग्छ भने तपाईँको दृष्टिकोण सफा भयो भने ओल्तिर पल्तिर सफा गर्नुहुन्छ कि फोहोरलाई सफा गर्ने तपाईँको दृष्टिकोण चाहिन्छ। म फोहोरलाई सफा गर्न गएको थिएँ राष्ट्रसभा, केही सफा गरेँ, केही मलाई गर्न दिइएन। प्रज्ञा प्रतिष्ठानमा गयो भने म फोहोरै सफा गर्ने हो, म कुचै लगाउने हो, मैले बढार्ने नै हो। म त्यसरी आफ्नो चाहिँ योग्यता प्रमाणित गर्न चाहन्छु।
हुन्छ सर, हामी अब एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ सर।
हजुर, म एउटा सानो तपाईँहरूले नै यो उसमा साहित्य के भन्छ त्यसमा हस्ताक्षर छापेको, तर साथीहरूले धेरैले नपढेको, पढ्न पाउँछु अनुमति लिउँ? छोटो छ, बट I like it. अब तपाईँहरूलाई कस्तो लाग्छ?
30 वर्षको अघिको कविता भन्ने कुरामा हो।
नयाँ देवता। हजुर, यो 70 सालमा लेखेको, अहिले 81 भयो, केही छैन, तर यो धेरैले पढ्नु भएको छैन जस्तो लाग्छ र I want to share it.
हुन्छ सर।
नयाँ देवता। उनीहरूले मलाई गद्दार भन्नु अघि नै, उनीहरूले मलाई गद्दार भन्नु अघि नै, मलाई देशद्रोही, बेइमान र घुसखोर भन्नु अघि नै, मलाई माफिया र दलाल भन्नु अघि नै, मलाई सहस्र गालीहरूले अलङ्कृत गर्नु अघि नै, मेरा सारा प्रयासहरूलाई भत्सना गर्नु अघि नै म मरिसकेछु। म मरिसकेछु। उनीहरूले नै चिनेको कलात्मक चितामा म चढिसकेछु। पछि पछि जिउँदा मानिसहरू लगाएर मन्दिरै मन्दिरको सहर काठमाडौँमा म अर्को मन्दिर भइसकेछु। ओहो, यति छोटो जीवनमा यति चाँडै म आफैले पुज्ने देउता भइसकेछु। धन्यवाद।
धन्यवाद छ यो सुन्दर कविताका लागि। सर, अब हामी कार्यक्रमको पूर्ण रूपमा र मैले उठाउन खोजेका प्रसङ्गहरू आजको लागि सकिएको छ, किनभने यहाँसँग गर्नुपर्ने वार्ता थुप्रै छन्, तर आजको लागि सकिएको छ। फेरि कुनै समय फेरि मौका मिल्ला यहाँसँग वार्ता गर्ने। अब अन्त्यमा केही छुटेका कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ सर।
तपाईँहरूको यो कार्यक्रम मलाई सामान्यतया राम्रो लागेको हो। म हेर्छु, तपाईँहरूले युट्युबमा राख्यो भने म चाहिँ हेर्ने गर्छु। कहिले सुपात्र पर्छन्, कहिले परेनन् भने हेर्दिनँ है। मैले लेखक भनी पत्याएकाहरू चाहिँ हेर्छु। कहिले त्यस्तो पऱ्यो भने ए ल अब साथीहरूलाई मान्छे भेट्न गाह्रो भएछ भन्ठान्छु र क्षमा गर्छु। मैले भन्नुपर्ने एउटै कुरा हो कि यसलाई पनि राम्रो सम्पादक जरुरी पर्छ। डिजीको स्तरोन्नति, सेलेक्सन, कडा सेलेक्सन गर्ने। तपाईँ नयाँ ब्याड मात्र राख्ने मानिस होइन, तपाईँ फसल पनि काट्ने मानिस हो। यो जस्ट कल्टिभेट भन्ने मात्रै होइन यो है, हार्भेस्ट पनि गर्ने कुरा हो। तपाईँ एउटा हार्भेस्टिङ ठाउँमा हुनुभएको हुनाले अब यसलाई चाहिँ नि त्यो सेलेक्सनमा पनि ध्यान पुर्याइदिनु होला। असल असल साथीहरू दुनियाँमा कुन कुनामा छन् तिनलाई बाहिर ल्याइदिनु होला र हामीसँग संवादमा जोडिदिनु होला। मेरो अरू भन्नु केही पनि छैन, किनभने पक्कै पनि यो दुनियाँमा असल मानिसहरू छन् है। र तपाईँहरू जस्तो साथी छन् जसले संयोजन गरिदिन्छ, समन्वय गरिदिन्छ, एउटालाई अर्कोसँग जोडिदिन्छ। बहुत ठुलो काम हो, यसलाई सानो काम नठान्नु होला। Let's continue, but let's maintain standard too. Thank you.
हुन्छ सर, हामी कोसिस गर्नेछौँ, त्यो तपाईँको सुझावलाई विशेष मनन गर्नेछौँ भन्दै आफ्नो हजुर सर।
तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। जीवित भाइलाई पनि भनिदिनु होला, तपाईँहरू बहुप्रतिभाशाली साथीहरू हुनुहुन्छ। प्रतिभाको निखार आउन बाँकी होला, केही छैन, तर प्रतिभाको बीज पर्याप्त देखाएको छु मैले। धन्य छ तपाईँहरूलाई।
हुन्छ सर, यो मिठो प्रतिक्रियाका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ र आफ्नो एकदमै व्यस्त समय, अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउन जुन मौका दिनुभएको छ यहाँलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र पक्कै पनि आजको बसाइ उपलब्धिमूलक रह्यो होला भन्ने लागेको छ। विशेष धन्यवाद भन्दै कार्यक्रम प्रत्यक्ष रूपमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch You go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable.
Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.